नमस्कार सर।
नमस्कार सर।
नमस्ते नमस्ते। मैले भनेको थिएँ नि तपाईँहरूलाई, चन्दन रेसको त्यो घोडा हो जो कहिले पनि थाक्दैन। स्याबास चन्दन, यो खड्काले खेर जाने ठाउँमा लगानी गर्दैन भन्ने कुरा तिमीले प्रमाणित गरिदेऊ आज।
यो सब यहाँकै कारणले हो सर।
प्लिज।
चाबी हजुर, लि बक्सिस।
लिऊ यो।
यो
तिम्रो लागि वैभवी कोलोनीमा रहेको तिम्रो घरको साँचो लिऊ। अनि यो बाहिर राखिएको तिम्रो गाडीको साँचो।
प्लिज, यसरी अपहरणको शैलीमा मलाई कहाँ लैजाँदैछौ भन न।
एकछिन धैर्य गर म्याडम, धैर्यताको फल मिठो हुन्छ। पवित्रा आऊ।
प्लिज चन्दन, भन न हामी कहाँ जाँदैछौ?
अब मात्र एकछिन धैर्य गर।
Wow, so beautiful. Chandan, कसको घर हो यो?
तिमीले चाह्यौ भने।
बाबा।
उतार बाबु, उतार।
बाई बाई बाबा।
बाई।
आज हामीले आफ्नो बारेमा भन्ने ल, आफ्नो नाम भन्ने, आफ्नो ड्याडीले के के गर्नुहुन्छ भनेर साथीहरूलाई बताउने। Okay?
Okay miss.
You?
My name is Kavya. My father is a doctor.
डाक्टरले के गर्छ?
डाक्टरले बिरामीलाई निको पार्छ।
And you?
My name is Prapti. My father is a businessman. बिजनेसम्यानले धेरै पैसा कमाउँछ।
You?
My name is Crazy. My father is a pilot. पाइलटले aeroplane उडाउँछ।
And you?
My name is Vivek. My father is a don. डनले के गर्छ? भन्नुहोस् न मामु, हाम्रो बाबाले काम के गर्नुहुन्छ? बाबाले काम के गर्नुहुन्छ? भन्नुहोस् न प्लिज, भन्नुहोस् न, बाबाले काम के गर्नुहुन्छ?
बाबु, अहिले तिमी सानो छौ, अहिले बुझ्दैनौ।
मेरो सबै साथीहरूले कसरी बुझे त उनीहरूको बाबाले काम के के गर्नुहुन्छ भनेर? भन्नुहोस् न मामु, हाम्रो बाबाले काम के गर्नुहुन्छ?
पबी, के भयो तिमीलाई?
चन्दन, आज मलाई एकदमै डर लागिरहेको छ।
डर? चन्दनको बुढीलाई डर? चन्दनसँग त सारा सहर डराउँछ, तिमीलाई के को डर?
पहिले पहिले मलाई पनि डर लाग्दैन थियो चन्दन, तर जहिलेदेखि विवेक हाम्रो जिन्दगीमा आयो, म अर्कै भएकी छु। उसको जिम्मेवारीले मलाई कमजोर बनाउँदैछ। के यो मारामारी, यो त्रासको जीवन छोड्न सकिन्न र?
यसको लागि धेरै ढिला भइसक्यो पबी। तिमीलाई थाहा छ यो संसारमा सबैभन्दा ठुलो नशा के को हुन्छ? पावरको। यो संसारको सबैभन्दा ठुलो ड्रग्स हो र यसलाई चाखेपछि मान्छे यो बिना रहन सक्दैन र यसलाई मैले चाखिसकेँ।
तर चन्दन,
बेकारको विवाद नगर पबी। तिमी आफै भन, हिजोको हाम्रो हविगत कस्तो थियो? एक एक पल हाम्रो लागि नर्क बराबर थियो। तर आज मेरो एक कलमा नहुने कुनै काम छैन। मेरो सामु जुझ्न सक्ने कुनै आँखा छैन। मलाई सलाम ठोक्न नउठ्ने कुनै हात छैन र मेरो सामु नझुक्ने कुनै टाउको छैन। मलाई पावरको नशा लागिसकेको छ पबी।
ड्याड, सल्यान खड्काले हामीलाई हरेक मोर्चामा मात दिँदैछ। यदि यसलाई हामीले बेलैमा कन्ट्रोल गरेनौँ भने हाम्रो पकड झन् झन् कमजोर हुँदै जानेछ ड्याड।
शत्रुलाई परास्त गर्नको लागि सबैभन्दा पहिले उसको सबैभन्दा ठुलो शक्ति के हो त्यसलाई चिन्न सक्नुपर्छ। उसले के को आधारमा आफ्नो साम्राज्य अडाएको छ त्यसलाई पहिचान गर्न सक्नुपर्छ।
सल्यान खड्काको सबैभन्दा ठुलो शक्ति भन्नु नै त्यो चन्दन हो। यदि त्यो चन्दन रहेन भने त्यसको दाहिने हात काटिए सरह हुन्छ।
ठिक भनिस् तैँले। हामीले चन्दनलाई फोड्न सक्यौँ भने
तपाईँ यो के भन्दै हुनुहुन्छ ड्याड? म कति बेला मौका पाउला र त्यो चन्दनलाई उठाइदिउँला भन्ने सोध्दैछु, तर तपाईँ चाहिँ।
मलाई थाहा छ, तर दाउपेच भनेकै त्यही हो। हामीले शत्रुको हतियारलाई नष्ट त गर्नै पर्छ, तर हतियार नष्ट गर्नुभन्दा अगाडि त्यही हतियारले शत्रुलाई काट्नुको मजै अर्को हुन्छ। पख ए जा, त्यो चन्दनलाई खोजेर लिएर आइज।
मैले सरले भन्नु अघि नै फोन गरेको थिएँ, तर उसले ठाडो शब्दमा म कुनै बास्ताकोटी सास्ताकोटीलाई चिन्दिनँ भने सर।
साले, मैले भन्नुभन्दा अगाडि किन फोन गरिस्? काम भनेको सही समयमा सही तरिकाले गर्नुपर्छ। ए भट्ट,
हजुर सर,
जा, त्यो चन्दन कहाँ छ खोजेर लिएर आइज।
पबी, तिमी विवेकलाई लिएर घर जाऊ, म एउटा काममा गएर आउँछु।
तर चन्दन,
खुरुक्क मैले जे भन्छु त्यो गर। गो।
म हजुरको सवारी चलाउन आएको। बस्ताकोटी सरले हजुरलाई भेट्न चाहनु भएको छ।
चन्दन, कसैसँग पनि दुश्मनी गर्नुभन्दा अगाडि म उसँग मित्रताको हात बढाउने गर्छु। त्यसैले मैले तिमीलाई यहाँ बोलाएको। प्लिज बस। कुकुर पाल्ने मेरो पुरानो सोख हो, त्यसैले कुकुरको बारेमा मलाई धेरै कुरा थाहा छ। कुकुरको एउटा बानी हुन्छ जसले उसलाई ठुलो हड्डी फाल्छ, कुकुर त्यसैलाई हेरेर पुच्छर हल्लाउँछ।
यसको मतलब तपाईले आजसम्म भुस्या कुकुरहरू मात्र पाल्नु भएको रहेछ, जातको होइन।
तिमीलाई मेरो बारेमा कति जानकारी छ कोनी? मेरो एउटा बानी छ, घरमा आएका पाहुनाहरूलाई म या त ब्ल्याक कफी अफर गर्छु या त ब्रान्डी। जो मान्छे मलाई मनपर्छ, जो मान्छेसँग मेरो कुरा मिल्छ त्यसलाई ब्रान्डी, जोसँग मेरो कुरा मिल्दैन, जो मान्छे मलाई मन पर्दैन त्यसलाई ब्ल्याक कफी। झन् यो ब्रान्डी त विशेष मान्छेहरूको लागि मात्र खन्याउने गर्छु म।
धन्यवाद। अतिथि सत्कार एकदम मन पर्यो। मेरो लागि एक कप ब्ल्याक कफी।
चन्दन, सल्यान खड्कासँगको तेरो मित्रता जति फाइदाजनक भएको छ, मुकुन्द बस्ताकोटीसँगको तेरो दुश्मनी त्योभन्दा धेरै हानिकारक हुन सक्छ।
फाइदा र नोक्सानको हिसाब हेरेर चन्दनले कहिले पनि केही गरेन र गर्दैन पनि। बास्ताकोटीजी, कुकुरको कुरा उठाइहाल्नुभयो, अलिकति तपाईँको जानकारी म पनि बढाइदिन्छु। एक थरी कुकुर हुन्छ जसलाई भन्छ बुल डग। त्यसले जसको हाड एकपल्ट चपाउँछ जिन्दगीभर त्यसैको वफादारी गर्छ र जसले मालिकको हानि गर्न खोज्छ सिधै घाँटी च्याप्छ। बुलडगले घाँटी च्यापेपछि कि त आफै कि त शिकार नमरुन्जेल छोड्दैन।
खड्काको जुठो खाएर यो कुकुर पनि खड्का जस्तै भइसकेछ, चाम्रो। ए, यसको छाउरो छ होइन?
मामु,
बाबु अब घर जाने है।
हेलो,
हेलो चन्दन, मलाई र बाबुलाई गुन्डाहरूले लखटिरहेछन् प्रदर्शनी मार्गमा।